ॐ नमः शिवाय।
प्रस्तुत छ 2079 साल फागुन 6 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउन हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल फागुन 6 गते शनिबार, तदनुसार ईस्वी सन् 2023 फरवरी 18 तारिक, नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फागुन कृष्ण पक्ष सिल्लागा त्रयोदशी तिथि साँझ 6:06, त्यसपछि चतुर्दशी तिथि रहनेछ। उत्तर साढा नक्षत्र दिउँसो 3:59 त्यसपछि श्रवण नक्षत्र रहनेछ। व्यतिपात योग साँझ 6:19, त्यसपछि वरियान योग रहनेछ। गरकरण बिहान 7:18, त्यसपछि वाणिज्यकरण साँझ 6:06, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर, आज मकर राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:41 हुनेछ भने सूर्यास्त साँझ 5:56 हुनेछ। आजको व्रत चाडपर्वहरूमा महाशिवरात्रिको दिन रहेको छ। महाशिवरात्रि व्रत रहेको छ अनि शनि प्रदोष व्रत पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 9:30 देखि पूर्वाह्न 10:54 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:43 देखि दिउँसो 3:08 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 8:05 देखि बिहान 9:29 रहेको छ। चरबार बेला मध्याह्न 12:19 देखि दिउँसो 1:43 रहनेछ। अमृतबार बेला दिउँसो 3:08 देखि दिउँसो 4:33 रहेको छ। लाभबार बेला साँझ 5:57 देखि बेलुका 7:33 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट कर्मभावमा रहनेछ। त्यसैले तपाईँको दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्नेछ। काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कतिपय घरायसी काम कार्यहरूलाई पनि तपाईँले मिलाएर अगाडि बढ्न सक्ने दिन रहनेछ। आज विशेष कुनै पनि धार्मिक कार्यहरूमा तपाईँको मन जान सक्ने समय रहेको छ। मन्दिर आदिको दर्शन गर्नका लागि पनि दिन सकारात्मक रहनेछ। तपाईँको मेहनतको प्रशंसा हुन सक्ने, मेहनतको कदर हुन सक्ने दिन पनि रहेको छ। केही प्रतीक्षा गरिएका उपलब्धिहरू तपाईँको हात पर्न सक्ने दिन रहनेछ। श्रमिक वर्गहरूका लागि विशेष तपाईँका योजनाहरूलाई अगाडि बढाउनका लागि र राम्रा सकारात्मक योजना बनाउनका लागि आजको दिन फलदायी रहनेछ। टाढिएका मित्रजनहरूसँग केही नजिक कुनै अवसर पनि जुट्न सक्ने समय रहनेछ। कृषि, पशुधन क्षेत्रको आदिमा पनि सकारात्मक लाभ लिएर बढ्न सकिने समय रहेको छ। सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा कतै संलग्न हुने अवसर पनि जुट्न सक्ने समय बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्ना सहकर्मीहरूसँग सकारात्मक तादात्म्य मिलाएर अगाडि बढ्नका लागि पनि दिन फलदायी नै रहेको छ। आज केही नयाँ चिर परिचित व्यक्तिहरूसँग पनि नजिक हुने अवसर जुट्न सक्ने दिन रहनेछ। विशेष व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने दिन हो। वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन सकारात्मक नै रहनेछ भने आज पारिवारिक साथ सहयोग समर्थन जुट्न सक्ने, परिवारसँग मिलेर केही भलाकुसारी गर्न सक्ने दिन पनि रहनेछ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आफ्ना परिवारजनहरूसँग केही छलफल गरेर अगाडि बढ्दाका लागि तपाईँका लागि अझ राम्रो बन्नेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई जितेर बढ्ने कोसिस गर्नु, सकारात्मक सोचले सकारात्मक बाटोमा अगाडि बढ्न सकिन्छ। आज विशेष प्रेम सम्बन्धमा पनि कसिलोपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। आज तपाईँको प्रेमीबाट कार्यव्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि चाहिँ केही घरायसी काम कार्यको क्षेत्रमा खटिनुपर्ने दिन बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट भाग्य भाव धर्म भावमा गइरहेको अवस्था देखिन्छ। त्यसैले धर्म कर्मप्रति आस्था बढ्न सक्ने दिन रहनेछ। विशेष गरिब दीन दुखीप्रति सहायताका लागि आफू जागरुक बनेर अगाडि बढ्न सक्ने दिन हो। लगनशीलताले तपाईँले थालेका कदमहरूमा उपलब्धि हासिल गर्न सक्ने दिन पनि रहनेछ। ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा विशेष सुविधा प्राप्त गर्न सक्ने समय रहेको छ। विशेष सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आफ्नो कमी कमजोरीप्रति थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ भने पूर्ण रूपमा तपाईँको भाग्यले साथ नदिन सक्ने दिन हो, तर दिन पूर्ण खराब नै बन्छ भन्ने चाहिँ छैन। कार्य जिम्मेवारीहरूलाई सहज तरिकाले बढाउने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्ने समय छ। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। केही पुराना घटनाहरूले वर्तमान जीवनमा केही असर पुग्न सक्छ। त्यो कुरामा विशेष ख्याल गर्ने, अनावश्यक कुराहरू नसोच्नुहोला। आफ्नो आत्मबल बढाएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज स्वभाव सकारात्मक राखेर बढ्ने कोसिस गर्नुहोस्। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन आनन्दित बन्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि कारोबारहरूलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ। अरूको आलोचना गर्नतिर नलाग्नुहोला। आज विशेष तपाईँको आफन्तजनहरूबाट चाहिँ केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने दिन बन्नेछ। विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था पनि रहेको छ। स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याउनुहोस्। योगा व्यायाम गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको आजको दिनलाई सकारात्मक रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ। इष्टदेव महादेव ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट अष्टम भाव पीडादायी भावमा गोचर गर्नेछ। त्यसैले दिनलाई त्यति राम्रो चाहिँ मान्न सकिन्न। अब तपाईँले यो दिनलाई सकारात्मक बनाउनका लागि सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। कुनै धार्मिक कुराको आस्थाबाट दिनको सुरुवात गर्ने प्रयास गर्नुहोला। आज विशेष शारीरिक र मानसिक अस्थिरतापन महसुस गर्न सक्ने दिन रहेको छ। कुनै भौतिक सवारी साधनहरू उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्ने दिन पनि रहेको छ। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू महसुस गर्न सकिन्छ। परिश्रम ज्यादा रहन सक्छ। त्यसैले कर्म क्षेत्रलाई सही रूपमा म्यानेज गरेर अगाडि बढ्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्ने दिन रहनेछ।
आज विशेष बुद्धि विवेकको सही सदुपयोग गर्ने प्रयास चाहिँ गर्नुहोला। आज तपाईँको कमी कमजोरीहरू फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्, त्यसैले आफ्नो कमी कमजोरीप्रति विशेष सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। तपाईँको घरायसी काम कार्यको क्षेत्रमा थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। तपाईँको बोली र व्यवहारले गर्दाखेरि अन्य व्यक्तिमा असर पर्न सक्छ, त्यसैले बोली र व्यवहारमा विशेष विचार पुर्याएर बढ्नुपर्नेछ। सबैसँग राम्रो व्यवहार गर्नुभएमा तपाईँको दिन पूर्ण खराब नै बन्छ भन्ने चाहिँ छैन। आज विशेष बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि मध्यम रूपमा आय आर्जन गर्न सक्ने दिन रहनेछ, तर कुनै पनि क्षेत्रमा नयाँ लगानी झट्ट चाहिँ नगर्नुहोला। लगानी गर्ने कुरामा विशेष ध्यान दिनुपर्नेछ भने आर्थिक आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। कसैसँग सहयोग माग्दै हुनुहुन्छ भने तपाईँले आवेशमा आएर आफ्ना योजनाहरू बाहिर ननिकाल्नु नै जाति हुनेछ। तपाईँलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू सक्रिय रहन सक्छन्। त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। आफन्तको साथ सहयोगमा थोरै कमीपन भने महसुस गर्न सक्ने दिन हो भने आज प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन थोरै समय जुटाएर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगावमा थोरै खुकुलोपनको महसुस गर्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्य पीडा रहन सक्ने दिन हो। स्वास्थ्य खानपिन आहार विहारका कुरामा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्नेछ। यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। दैनिकी जीवनचर्यामा थोरै सहजतापनको महसुस पनि गर्न सक्ने दिन हो। कुनै पनि मनोरञ्जनको क्षेत्रमा वा धार्मिक कुराहरूमा संलग्न हुन सक्ने दिन पनि रहेको छ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा आज नतिजा राम्रै हात पर्न सक्ने दिन पनि रहेको छ। आज विशेष दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि छोटो समयमा पनि तपाईँले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको कला आज प्रदर्शन गर्न सक्ने दिन पनि रहेको छ। कार्य वातावरण सकारात्मक महसुस गर्न सक्ने दिन रहनेछ भने आज लगनशीलताले लक्ष्यतिर उन्मुख हुन सक्ने दिन पनि रहेको छ। तपाईँले गरेको सानोतिनो कामको पनि मूल्याङ्कन हुन सक्ने दिन बन्नेछ। आज विशेष कार्य वातावरण सकारात्मक महसुस गर्न सक्ने दिन रहनेछ भने सहकर्मीहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने दिन हो। आज विशेष व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने दिन पनि रहेको छ। विशेष तपाईँको घरायसी काम कार्यप्रति पनि ध्यानाकर्षण हुन सक्ने, घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै बढ्नका लागि आजको दिन सकारात्मक नै रहनेछ। आज मनोरञ्जनका कुराहरूमा पनि सरिक हुन सकिन्छ, तर खर्चका कुराहरूमा थोरै विचार पुर्याएर बढ्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्ने दिन रहनेछ। कुनै पनि नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन रहनेछ भने आज विलासिताका क्षेत्रमा पनि मन जान सक्ने दिन रहनेछ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहारिक कुराहरूमा केही सुधार महसुस गर्न सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोगले केही खुसीपूर्ण दिन पनि बन्न सक्ने दिन रहनेछ। तपाईँका परिवारका सदस्यहरूबाट राम्रै साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई कसिलो बनाउने अवसर पनि जुट्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अधुरा योजनाहरूलाई पूरा गर्नका लागि केही जागरुकपन भने रहन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक हो। अध्ययनमा केही प्रगतिको खबर पनि प्राप्त हुन सक्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। सकारात्मक सोचका साथ बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज तपाईँले थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै रहन सक्ने दिन हो भने आज दिगो योजनाका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ, किनभने तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। कार्य जिम्मेवारीहरूलाई सहज रूपमा मिलाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज आफ्ना इष्टमित्रहरूसँग वार्तालाप हुन सक्ने।
सक्ने, नजिक हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ। यदि कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने आज केही शुभ खबर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने दिन पनि हो। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने मनमा खुसी अनुभव गर्न सक्ने दिन रहनेछ। आज विशेष प्रतिस्पर्धीहरू कमजोर बनिदिन सक्ने दिन रहनेछ। तपाईको कार्य वातावरण सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। सहकर्मीहरूसँग पनि नजिक हुने अवसर जुट्न सक्ने समय बन्नेछ भने घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। विशेष व्यवसायी वर्गहरूका लागि आज कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि त्यस्तो दिन खराब छैन। लगानी गर्नका लागि पनि दिन राम्रो हो। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ भने दैनिकी आय इन्कम पक्ष पनि सकारात्मक नै रहनेछ। आज केही पुराना कारोबारलाई पनि मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। आज क्रोधको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्ने समय रहेको छ। आफन्तजन परिवारसँग पनि नजिक हुने अवसर जुट्न सक्ने दिन हो। साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने वा भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जागर बढ्न सक्ने दिन रहनेछ। त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य पक्षमा भने थोरै खानपिनका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य दृष्टिले दिन त्यति राम्रो भने देखिँदैन। आज धार्मिक आस्थाका साथ बढ्ने कोसिस गर्दा दिनलाई अझ राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। कार्यनाश भन्ने फल प्रदान गरेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। काम कार्यको क्षेत्रमा थोरै सचेत रहेर बढ्नुपर्ने समय रहेको छ, तर दिन त्यस्तो पूर्ण खराब नै बन्छ भन्ने चाहिँ छैन। आज अवसरहरूलाई पछ्याउँदाखेरि तपाईँले सही रूपमा अगाडि बढ्नुपर्नेछ, किनभने सामान्य चुनौतीहरू पनि आइपर्न सक्ने समय रहेको छ। तर गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा भने सफलता मिल्न सक्ने दिन रहेको छ। काम कार्यको समस्याबाट विचलित नहुनुहोला। आज विशेष अफिसियल काम कार्यभन्दा पनि घरायसी काम कार्यहरूलाई चाहिँ तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्, त्यसैले धैर्यताका साथ बढ्ने कोसिस भने गर्नुहोला। मनमा थोरै विचलन भने आउन सक्ने दिन रहेको छ। मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ। आफूसँग प्राप्त ज्ञान अनुभवद्वारा परिस्थितिहरूलाई सामना गर्दै बढ्नुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आत्मविश्वास बढाउनु पर्ने दिन पनि रहेको छ। आज योजना बनाएसँगै ती योजनाहरूलाई अगाडि बढाउनतिर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज विशेष कार्य वातावरणलाई सकारात्मक बनाउनका लागि थोरै बोली र व्यवहारमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने आज सामाजिक परोपकारमूलक काम कार्य वा धार्मिक कार्यहरूमा कतै संलग्न हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा मेहनत गर्दै बढ्नु भएमा आज व्यावसायिक आय इन्कम पक्ष भने सकारात्मक नै रहन सक्ने दिन रहेको छ। व्यापार व्यवसायमा फाइदाका लागि नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने दिन पनि रहेको छ। तर नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। धर्म कर्म तथा समाजसेवातिर मन लाग्न सक्ने समय रहेको छ। सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। आज प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि आज विशेष पढाइमा लगनशील भएर बढ्नुपर्ने समय पनि रहेको छ। कतै समय परिस्थितिले छोटो यात्राको अवसर पनि जुटाउन सक्ने समय रहेको छ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर अगाडि बढ्दा तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव भगवान हरिहर। ओम हरिहराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईका लागि मध्यम हो र पनि गर्दै भन्दै आएको दिगो योजनाका काम कार्यहरूबाट भने तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि कतै तपाई आफैमा निर्णय गर्न दोधारपनले गर्दा चाहिँ काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाई सजग रहेर बढ्नुपर्ने समय रहेको छ। सफलताका लागि तपाईसँग कुनै पनि राम्रा योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ। आज विश्वास गरेकाहरूले चाहिँ केही धोका दिन सक्छन्, त्यसैले साँचोको लागि नजिकिनेहरूलाई साथ दिएर साथ सहयोगमा बढ्नुहोस्, तर खाँचोको लागि नजिकिनेहरू सबै राम्रा नै हुन्छन् भन्ने चाहिँ होइन, तिनीहरूबाट नै धोका हुन सक्छ। सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको दैनिकी जीवनयापनमा केही सङ्घर्ष लिन सक्ने समय रहेको छ। दैनिकी जीवनयापनमा केही शारीरिक परिश्रम बढ्न सक्ने, मनमा शिथिलतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। तर हरेस नखानुस्, जिन्दगीले कहीँबाट पनि आउने दिनमा नयाँ मोड लिन सक्छ। आशा राखेर बढ्नु सबैभन्दा राम्रो कुरा हो। राशिफल सुन्दै गर्दाखेरि तपाईलाई निराश बनाउनु हाम्रो उद्देश्य होइन, तपाईलाई प्रेरणा दिएर अगाडि बढाउनु हाम्रो उद्देश्य हो। आज सकारात्मक सोचका साथ तपाई अगाडि बढ्नुहोला। समय मध्यम छ भन्दैमा सबै कुरामा नराम्रो हुन्छ भन्ने होइन। आज व्यवसायी वर्गहरूले चाहिँ नयाँ लगानी गर्दाखेरि थोरै विचार पुर्याउनुहोला। आज उधारो लिने दिने कामहरू सकेसम्म नगरेको राम्रो हुनेछ। आज तपाईले विशेष आफैमा आत्मविश्वासका साथ बढ्नुहोला। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि प्रेमीसँग नजिक भएर भावना बुझ्ने कोसिस गर्नुहोस्। सामान्य गडबडी भने देखिन सक्छ। आज तपाईले स्वास्थ्य पक्षमा भने थोरै खानपिन आहार विहारका कुरामा विचार पुर्याउनु पर्नेछ। पारिवारिक स्वास्थ्यमा पनि केही असर देखिन सक्छ। पारिवारिक सम्बन्धको पक्षमा व्यवहारिक भएर समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले आज लगनशील भएर अझ मेहनत गर्दै बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आजका लागि तपाईको दिन आफैमा राम्रो नै देखिन्छ। तपाईको काम कार्यको वातावरणमा अनुकूल रूपमा अगाडि बढ्न सकिने समय रहेको छ। आज केही प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय पनि रहेको छ। परिश्रम अनुसारको परिणाम प्राप्त गर्दै बढ्न सक्ने, काम कार्यको वातावरणलाई अझ सहज बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। तर तपाईले थोरै रिस आवेगलाई भने कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज कठिनपूर्ण कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै बढ्न सकिने समय हो। आज शत्रु पक्षलाई जितेर बढ्न सक्ने समय त छ, तर शत्रु आइलाग्न सक्छन्। शत्रु आइलागे तापनि मुस्कुराउनुस्। मुस्कुराउनु तपाईको शत्रुका लागि सजाय हो। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि नयाँ योजना बनाउँदै हुनुहुन्छ भने नयाँ योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नु राम्रो रहनेछ। समय तपाईको पक्षमा रहनेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने समय हो। असल मित्रजनहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय देखिन्छ। आज थोरै रिस आवेगलाई भने तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने समय हो। आज व्यवहारिक कुरामा घरायसी काम कार्यको क्षेत्रमा अधुरा कामहरूलाई पूरा गर्नका लागि केही खट्नु परे तापनि खुसी भने मिल्न सक्ने देखिन्छ। आज कुनै निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्दा अझ दिन राम्रो बन्नेछ। तपाईले गरेका काम कार्यको क्षेत्रमा उचित मूल्याङ्कन हुन सक्ने समय हो। आजको दिन केही फुर्सदिलो महसुस पनि गर्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा अग्रज व्यक्तित्वबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो।
प्रेमीसित भावनात्मक कुराहरू सेयर गर्दै बढ्नुहोला। माया प्रेमले नै मान्छेलाई बाँच्न सिकाउँछ। आज तपाईको अध्ययन पक्षमा प्रगतिमूलक पथमा बढ्न सक्ने समय हो। स्वास्थ्य सबल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। तर तपाईले धननाश भन्दैमा आत्तिहाल्नु पर्ने अवस्था छैन। आर्थिक कुरामा थोरै सजग रहने, तपाईको काम कार्य योजना सकारात्मक रूपमा नै अगाडि बढ्नेछन्। आज गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। तपाईको योजनाहरूलाई अगाडि बढाउन सकिने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। तर तपाईले कुनै कामका लागि समय खर्चिँदै हुनुहुन्छ भने कामको मूल्याङ्कन गरेर मात्र समय दिनु आवश्यक रहेको छ। आज बलभन्दा बढी बुद्धिको सही सदुपयोग गरेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरणमा सामान्य असहज परिस्थिति, सानातिना समस्या भने रहन सक्छन्। समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुपर्नेछ। आज आफैमा आत्मविश्वासका साथ बढ्नुहोला। सफलताका लागि आत्मविश्वास नै सबैभन्दा ठुलो कुरा हो। आज तपाईको व्यावसायिक पक्षमा आय इन्कम पक्ष भने तपाईले सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। तर सामान्य खर्च, ऋण लेनदेन यी कुरामा भने तपाईले विचार पुर्याउनु पर्ने समय छ। तपाईको बोलीमा थोरै हडबडीपन देखिन सक्छ। बोलीका कुराले गर्दाखेरि तपाईका कतिपय कार्यहरू अधुरै रहन सक्छन्। सम्बन्धको पक्षमा केही खराबी पनि देखिन सक्छ। त्यसैले यी कुरामा सजग रहेर बढ्नुहोला। आज विगतका कमी कमजोरीहरूबाट केही सिकेर बढ्नुहोस्। आज जिउनुहोस् र भोलिका लागि आशा राखेर बढ्नुहुन्छ भने दिन यसै रमाइलो बन्न सक्छ। आजको दिन तपाईको कुनै नयाँ लगानीका लागि सोच राख्नु भएको छ भने चाहिँ लगानी गर्ने कुरामा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज बहुमूल्य वस्तु केही समयका लागि कतै गुम्न सक्छ कि, केही टेन्सन दिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। पारिवारिक सम्बन्धको कुरामा बोली र व्यवहारले केही तिक्ततापन निम्तिन सक्ने दिन हो। यदि बोलीमा कन्ट्रोल र व्यवहारमा सकारात्मक प्रभाव बढाउनुहुन्छ भने पारिवारिक सम्बन्धलाई राम्रो बनाउन सकिन्छ। आज विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्ने समय छ। नआत्तिनुहोस्। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज पहिलो दिनमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था देखिन्छ। चन्द्रमा तपाईको पक्षमा छ। दिन राम्रो छ। आत्मविश्वास बढ्न सक्ने समय रहेको छ र तपाई आफैमा क्रिएटिभ सृजनशील क्षमता बढ्न सक्ने समय हो। केही नयाँ तरिकाबाट अगाडि बढौँ भन्ने सोच पनि आउन सक्छ आजको दिनमा र नयाँ तरिकाले जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। तर तपाईको मूल गन्तव्यलाई नबिर्सनुहोला। मूल गन्तव्यतिरै अगाडि बढ्नुपर्ने समय देखिन्छ। आज आफैमा कलात्मक रचनात्मक क्षमताको वृद्धि हुन सक्ने समय हो। व्यक्तित्वमा पनि केही सुन्दर पहिरन आउन सक्ने समय रहेको छ। आज कुरा काट्नेहरूले पनि तपाईको चर्चा चलाउन सक्ने दिन रहेको छ। सामान्य अवसरका लागि सङ्घर्ष दौडधुप मान्छेको जीवनमा हुन सक्छ, तर समस्याहरूलाई समाधान गर्दै बढ्ने क्षमता आफैमा रहन सक्ने समय हो। आफूले आफूलाई चिनेर अगाडि बढ्नु तपाईका लागि राम्रो बन्नेछ। आज सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आफूभित्र रहेको केही कमी कमजोरीहरूलाई तपाईले सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुँदा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। जीवनशैली थोरै फुर्सदिलो पनि बन्न सक्छ। आज साथीभाइहरूसँग केही नजिकपन बढ्न सक्ने समय रहेको छ। कुनै पनि रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय इन्कम पक्षलाई अझ सुधार गर्दै बढ्न सकिने समय रहेको छ भने आज आर्थिक पक्षमा केही नयाँ लगानी गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईका लागि राम्रो बन्नेछ। गृहिणी वर्गहरूका लागि चाहिँ आज घरायसी काम धन्दाका कुरामा केही सङ्घर्ष भने रहन सक्ने समय हो, तर परिवारका अन्य सदस्यहरूलाई खुसी राख्ने हुँदा आफू पनि खुसी भएर बढ्न सक्ने दिन बन्नेछ। पारिवारिक सम्बन्धको कुरामा निकटपन बढ्न सक्ने, एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूले आफैमा आत्मविश्वासका साथ बढ्नुहोला। परीक्षा प्रतियोगिताका लागि तयारीका साथ बढ्नुहोला। आज अपच खानेकुरामा सामान्य ध्यान दिनुहोस्। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ आर्थिक खर्च, ऋण लेनदेन, कारोबारका कुरामा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। मैले यो भन्दैमा तपाईले डराइहाल्नुपर्ने अवस्था भने देखिँदैन। सकारात्मक सोचका साथ तपाईले आफ्नो काम कार्यको क्षेत्रमा लगनशील भएर बढ्नुहुन्छ भने तपाईले आँटेका काममा केही सफलता मिल्दै जान सक्ने समय रहेको छ। हुन त आज नै सफलता नमिल्ला, तर तपाईको आजको मेहनतले नै भोलिका दिनहरूलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। त्यसैले तपाईले विशेष गरेर आजका लागि सकारात्मक रूपमा जिउने प्रयास गर्नुहोस्। भोलिका लागि केही आशा राखेर बढ्नुहोस्। विगतका भुलचुकबाट केही नयाँ कुरा सिकेर अगाडि बढ्नुहोस् अनि तपाईको दैनिकी जीवनयापन सकारात्मक रूपमा अगाडि बढ्नेछ। केही अवसरको खोजीमा सामान्य दौडधुप हुन सक्ने समय रहेको छ। आज तपाईले बोलीमा थोरै कन्ट्रोल रहनुपर्नेछ। तपाईले कसैलाई राम्रो सोचेर अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो पनि बन्न सक्छ। आज तपाईको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास भने नगर्नुहोला। हामीले यो भन्दै गर्दा तपाईको दिन पूर्ण खराब छ, तपाईले हरेस खाइहाल्नुपर्छ भन्ने पनि होइन। जिन्दगीले कहीँ न कहीँ कतैबाट केही नयाँ मोड लिन सक्छ। त्यसैले आफूले चाहिँ सकारात्मक सोच राखेर बढ्नुहुन्छ भने तपाईको दिन यसै राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि आय इन्कम सकारात्मक रहन सक्ने, आर्थिक खर्च, ऋण लेनदेनका कुरामा चाहिँ थोरै विचार पुर्याउनु पर्नेछ। उपभोग्य वस्तुका लागि कतै ऋण गर्नुपर्ने अवस्थाहरू आइदिन सक्छन्, त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज परिवार जीवनमा तपाईले व्यवहारिक कुराहरूमा सहयोगी भावनाका साथ बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। आज प्रेमीबाट साथ सहयोग लिएर बढ्नुहुन्छ भने तपाईको दिन केही राम्रो बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूले विशेष आफैमा सकारात्मक सोचका साथ लगनशीलतापनका साथ अगाडि बढ्नुपर्ने समय छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। चन्द्रमाको गोचर प्रभाव तपाईको पक्षमा रहेको दिन हो। आज तपाईको दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको दैनिकी काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय हो। दैनिकी जीवन यसै राम्रो छ। केही नयाँ सोच्नुहोस्, नयाँ तरिकाले जीवनमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईले आँटेका काममा इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने समय राम्रो हुँदाखेरि कोही अन्जान व्यक्तिले पनि तपाईलाई साथ दिन सक्ने समय देखिन्छ। आज तपाईको व्यावसायिक पक्ष आय इन्कमलाई सुधार गर्दै बढ्न सकिने समय हो। दैनिकी कुनै पनि घरायसी काम कार्यको क्षेत्रमा समस्याहरू थिए भने ती समस्याहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने नयाँ सोचका साथ तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। दिन केही फुर्सदिलो महसुस गर्न सक्ने समय हो। कुनै मनोरञ्जनका क्षेत्रहरूमा तपाई सहभागी हुन सक्ने वा कुनै पनि सामाजिक गतिविधिहरूमा केही राम्रो साथ सहयोगको भावनाका साथ तपाई अगाडि बढ्न सकिने समय रहेको छ। आज केही किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि हो। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछ। गरेको लगानीहरूबाट पनि तपाईले प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आफूसँग भएको धनको केही राम्रो क्षेत्रमा सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। आज केही उत्साह बढ्ने कामहरू तपाईबाट पनि हुन सक्छन्। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा सामान्य केही परिश्रम बढ्न सक्ने भए तापनि सबै कुरालाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने हुँदाखेरि खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साना तथा ठूला सदस्यहरूसँगको सम्बन्धको पक्ष सकारात्मक नै बन्दै जान सक्ने समय हो। आज प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि आफ्नो प्रेम वैवाहिक सम्बन्धको हात समातेर बढ्नुहोस् अनि हौसला मिल्नेछ। साथ सहयोगमा बढ्न सक्ने दिन हो। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि आज क्रिएटिभपनका साथ बढ्न सक्ने तपाईँको अध्ययन पक्ष सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुर समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रगोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।